रविवारसम्म आउनु होइन?
यसो भए कोठैभरि यो बोल्दिनँ, यिनी कसैको कुरा मैले गर्दिनँ भनेर सुख पनि भएन को यहाँ त।
के गरेको अनि?
अहिले त मिलबाट त्यो के अरे त्यो मकै पिस्न गएको थिएँ, मिलबाट आउँछु भन्दा त त्यो डाँडा त भिडियो कल गर्दै पुरै
को हो?
त्यही चोथली बारी उहाँ उताबाट मलाई भाइले के भन्छ भने, दाइ त्यसको फोनै लाग्दैन यार, त्यो अनलाइन पनि देख्दिनँ, एकचोटि मलाई कुरा गर्न भन्नुहोस् त, तपाईँले घर कुरा गरेर फोन गरेर भने भनिदिनुहोस् त भन्छ। उसले त ल त डाटा साटा थिएन, यहाँ वाइफाई आएको छैन, लाइट चल्यो छैन भन्ने रहेछ र उता केटासित अफलाइन, यतापट्टि अर्को आईडी खोलिरहेछ यानि नानुको पेरेम भन्ने आईडी।
ए
ए भगवान्, तेरिमा टोक्ने यस्तो जाँटो त यो 70 लाइन नपरेछ भगवान्, ए जाँटो हङ्नीलाई भन्दा देख्नेलाई लाज भयो भन्थे, यस्तै भएर आउँछ को। ए वइ त म त के गर्दैछौ त भनेर यस्तोको नचिन्दाखेरि अब बोरो ल्याएर आएको थिएँ, दादा नमस्कार त भनिकर त्यहाँबाट के गर्दैछु त भनेर यस्तो गरेर हेर्छु भन्दा त लो भिडियो कल अनि नानुको पेरेम है यस्तै के जाति भन्ने लेखेको थियो को आइडिया।
ए
अर्को आईडी खोलिछ र स्वाट्टी केटासित भिडियो कल। म त भाइसित हो चाहिँ भने अचल त बोलचाल हुन लागेछ, यिनको कुराकानी हुन लागेछ भन्छु त अर्कासित आईडी त नआएको। आगो किन गऱ्यौ त, हाल हाल तात्ता त्यो खाम्ला भनेर मैले आगो बजाएँ भनेको उनको एकछिन त्यही चर्ती कला हेर्न लागेको म त के गर्ने हो त नि, यहाँ आइडिया सुनको अनि हे भगवान् लाइट थिएन भन्ने स्वाट्ट अफलाइन भएपछि त्यो जान्टो विदेशमा भएका मान्छे न त्यहाँ खुरखुर त्यो लाइट थिएन, लाइट गयो भनेपछि नेपालको चाल चलन थाहै छ।
बनाउनु। ए दौडी
ठ्याक्क बोल्दा बोल्दै स्वाट्ट काट्यो अफलाइन भयो। त्यहाँबाट किन बोल्दिनस् त, म अफलाइन नै थिएँ र देख्न भने उता उतो काँचै खाने, यता अर्को आईडी खोलेर स्वाट्टै खाने। त्यहाँबाट त वाट्सएपमा ए बाबा उसमा त अनलाइन आएको देखिन्छ त्यो फेसबुकमा त, त्यहाँ त वाट्सएपमा इमो कठै यो बजारमा ल्याएर राखेका त त्यहाँ छाडे छोड्दै हेर, अहिले त गाउँमा नै चढ्दै गला त हुन लागेछ।
ए
भरे बजारबाट फर्की गाउँमा छ त अब त सुध्रेले कि भन्ला त,
फेरि भेटी
एकचोटि दिन्छ त्यो हुनिन्छ पो।
लाइट पनि जानु।
भरे हेर त अब उता लाइट छैन भने भइहाल्यो, मोबाइलमा चार्ज थिएन भने नि भइहाल्यो, उसले देखेको छैन गरेर वहाँबाट यता म अर्को नयाँ आइडी खोलेर भिडियो कल गरेँ। तर
आज धेरै बेर गर्नु मकै।
म एउटा बरु ठिक्क आँटो खानु मिल्ने गरेर ल्याएँ, मसिनो मसिनो आँटो गराएर एउटा बोरो काँक्रा गराउनुलाई छोड्दै बलियान गरिदिउने हो, काँक्रा गराएर राख्ने, यो त पिठो खाना नि भयो, फेरि ऊ पनि किराले खान्न चलाउँ म त हुन्न भयो।
ए पिठो खान्न होइन, किराले खान्न क्या।
तर मैले के भन्ने भयो र त छासछुस कुरा त हामीले गर्ने होइन, तर धेरै जति केटीले धेरै जतिले है दुईवटा आईडी नचलाउने केटी होइन्छन् लो, बुढो विदेश हुने र बुढाबुढी सँगै नबस्ने ल।
चलाउँछन्
विदेश आउने कुरा छोड्दै यहीँ नेपालमा पनि कति जागिर सागिरमा गएको अहिले आउँछ कि भरे आउँछ कि भन्ने भएकालाई डर छ हेर, नत्र अलि टाढा टाढा भएकाले दुईवटा आईडी त कसको खास चलाउने छन् लो
पुलिस। चलाउँछन्।
100%। आज त म त ढुक्कै भएर आएको देखेँ कर मैले त। ए भगवान्, अब त गाउँमा त के होला कसो होला डर कर होला भनेको त फेरि घरबाट के भनेर जाँदैछन् थाहा छ, फोन गर्नुहोस् भनेर करा कराइ हुन्छ, एकछिन गएर बोलेर आउँछु भन्ने उता घर सासु ससुरा त उस्तो गर्छन्, ऊ के अरे छोरासित बोल्दैछ, बोल्नु बिचरा भने ढुक्क छन् को।
गोरुलाई घाँस हालिदिएर आउनको भैँसीले त खायो त दुहुँदाखेरि डुँडो हालिदिएर हो।
ए बा दुईवटा आइडी। मैले त के भन्नुला भनेको छु भने एक दिन त्यो केटालाई स्याट्टै अहिले फेरि मोबाइलमा के चलन आएछ भने त्यो हामीको सुन्थ्यो त्यो आइडी दुईवटा तिनवटा एक ठाउँ फेसबुक लेखेकामा अर्को नि फेसबुक गराउनु मिल्ने, टिकटक पनि दुईवटा टिकटक एउटै मोबाइलमा राख्न मिल्ने आएछ को।
अँ अँ ए हुन्छ।
यो गुण त दुईटैसित लागेका वैज्ञानिकले बनाएको हुनसक्छ, यो शङ्का मलाई त्यता लाग्छ।
हो
त्यो त पात्तरै हो को गानी, नत्र एउटा मोबाइलमा दुईवटा आइडी चल्ने त्यसले गराउन नि त्यो को।
त्यही त
त्यो दुईवटा सिम लाग्ने मोबाइल बनाउँदा नि मलाई पक्कै यसका दुईटी बुढी छन् भनेको थिएँ, हो त।
रहेछ।
पुरै यो त्यो के भन्नुला भनेको छु नि मैले त्यो केटालाई एक दिन स्याट्ट भिडियो कल गरेँ, त्यही बेलामा नभनिकनको भन्दिनँ भने स्याट्टै ल तिम्रो स्क्रिन सेयर गर त भनेर लगाइदिने।
अँ अँ अँ
त्यसको त मोबाइल त अर्को आइडी नै हुन्छ, लगइन हुन्छ। त्यहाँबाट दुईवटा मोबाइल देख्दा बित्तिकै स्वाट्टै लगइन गर्न लगाइदिएर त्यसको स्क्रिन अब त अर्को आइडी चलाएपछि त्यही आइडी कसैले खोल्दैन, मान्छे ढुक्क छ कर बामाले हेर्ने कुरो भएन।
अँ
फ्याट्टै भिडियो कल गरे बेला ल स्क्रिन सेयर गर भनेर कुन कुन आइडी चलाइछ के छ कसो छ म्यासेज स्यासेज त्यहाँका सारा चिज हेर भनेर लगाइदिन्छु भनेको छु। फेरि कुरो कसैले नभने फेरि त्यहाँ बोल्ने ढुङ्गो बोल्ला अनि बोल्ने होइन।
भन्दिनँ बोल्दै बोल्दैन, केही भन्दिनँ, कसै कुरै गर्नु
फेरि हामीले जे गरिन्छ भित्रभित्रै गर्ने हो, हेर बाहिर देखेर चिन्नेर गर्ने होइन। हामीले बिगार्ने यसो गर्दैनौँ, हो कि होइन? त्यहाँ त त्यो विदेशमा गएको त्यो बिचरा त्यो भाइलाई त्यस्ता मान्छेलाई न्याय दिनुपर्छ। न्यायको लागि हामी लडेर हेर बोलेर जाने हो, तर मान्छेलाई फलानाले यसो गर्यो भने फ्याट्टै पारेर चाहिँ गर्ने होइन।
त्यही भोलि
स्वाट्टै भरे भोलितिर त्यसले फेरि यो भिडियो सिडियो हेरिउरी पनि चस्को पाउन सक्छ। मैले भिडियो स्वाट्टै भाइलाई पठाइदिन्छु, यस्तो यस्तो छ केटा है, फोन हान्यो भने स्वाट्टै स्क्रिन सेयर गर, यसको निको चाल छैन भनेर लगाइदिन्छु मैले। यस्तो यो
भोलिलाई भैँसीलाई कुँडो पकाउनु सिस्नो छैन र के गर्नु, बेडो लगाइदिने कि बाँस
त्यो कुँडाको कुरा छोडाको अनि बिहान गएर काट्छु मैले, बाँस ल्याएको छु, तिम्रो बाँस ल्याएर फालेर उतिबाट गएको
दुहुनो भैँसीलाई दिनु पऱ्यो, खुवाउनु पऱ्यो र अरूको कुरा भन्दैन। चिसो लास्टै छ,
बरु हेर त दुईवटा आइडी चलाउने मान्छे भनेपछि केही न केही त्यसको छ।
मलाई पनि त्यस्तै शङ्का लाग्छ।
म त फेरि के गरेँ भने त्यति बेला यसो पसेर आएको, फेरि कहाँ गइ छन् घरबाट के भएर निस्किरहेछ भन्नलाई
अँ
त्यहाँ एकछिन फोन गर्न थियो, अनलाइन पनि आउन भनेर कराएको कराइ हुनुहुन्छ, त्यही भएर एकछिन फोन गरेर आउँछु भनेर निस्किरहेछ घरबाट।
हजुर। अँ
त्यहाँबाट डाँडा बसेर चर्तीको लगानी। ओहो म लीला परेँ, म लीला परेँ, म बोल्दिनँ बोल्दिनँ भन्ने हो, नबोलेर नहुने हुन्छ। त्यस्तो देख्न कसले सक्छ है? कठै गरी फेरि नि उहिले जमानामा नि पिचासुरले त अलिअलि उताबाट पनि केयर गर्ने, यसो मोबाइल सोबाइलमा यसो ध्यान दिने, के कसो गर्छन् कसो गर्छन्, गाउँमा एउटा दुइटा मान्छेलाई फोन गरेर के छ कसो छ बुझेस् भन्ने गरे नि हुन्थ्यो। त्यो के हो के हो फेरि?
यसो गर्नु।
एक नम्बर भयो भने यो त अब यहीँ बसिन्छ
सागहरू पनि छ।
साग।
अँ।
यस्तो कोखी लाग्यो।
कफी राम्रो
ए भरौँ यो कफी भुट्न त रहेको रही भएको र हुन्थ्यो,
अँ।
भोलि भुटौँला हुन्थ्यो, भोलि भुटौँला अब छोडिदिए।
हुन्छ। आज थाकेको।